आपका नाम?
विपेश।
विपेश, अच्छा, ओके, बहुत बहुत शुक्रिया आपके जो मुझे मेरा लोकेशन पर भिजाने के आपका बहुत बहुत शुक्रिया।
लाइक करो, शेयर करो, फॉलो करो।
ओके। Thank you, bye bye. यो कुन गल्ली जान्छ मलाई पनि थाहा छैन, तर सायद यही गल्ली, यही बाटोको साइडबाट मेरो रुम चाहिँ को लोकेसन भेट्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। चाहिँ सबै यही अपार्टमेन्टभित्र मात्र आउने रहेछ, बाटै छैन, रास्तै छैन यहाँनिर। अनि म चाहिँ उतैबाट घुमेर जानुपर्ने हुन्छ मेन रोडबाटै। अन्त म त आज कसको पालो साफ गरिसक्नु भएको रहेछ, क्लियर छ। जसले साफ गर्दैन उसले 500 रुपियाँ चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ। अनि त्यसले फेरि हामी तरकारी किनेर मासु किनेर खाने भन्ने चाहिँ हाम्रो एउटा रुल्स बनाइसकेका छौँ। कस्तो यस्तो बवाल एन्ड खतरा छ। हेलो नमस्ते, स्वागत छ सबैजनालाई। I hope साथ सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि म चाहिँ आज बाटोबाटै ब्लग स्टार्ट गर्दैछु हैन। अनि म चाहिँ ड्युटीबाट आउँदै गरेको, अनि ड्युटीबाट चाहिँ सिधै म उता जाने भनेको, मेरो पर्स चाहिँ रुममा छुटेछ। अनि यताको बाटो जाँदैछु। यो चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन। हाम्रो नेपालतिरको जस्तो सम्झेर यताबाट चाहिँ सर्टकटको बाटो चाहिँ आउन सकिन्छ भन्ने सोचेँ, हुँदै हुन्न कि, यसमा त नहुने रहेछ। यो सबै एउटै अपार्टमेन्टभित्र रहेछ। यो कुन गल्ली जान्छ मलाई पनि थाहा छैन, तर सायद यही गल्ली, यही बाटोको साइडबाट मेरो रुम चाहिँ को लोकेसन भेट्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि म यतैबाट जाँदैछु। सो अब कहाँ जान्छ त मलाई पनि थाहा छैन। यता ओहो, यो त सबै अपार्टमेन्टमा मात्रै आउने रहेछ क्या। चाहिँ सबै यही अपार्टमेन्टभित्र मात्रै आउने रहेछ, बाटै छैन, रास्तै छैन यहाँनिर। अनि म चाहिँ उतैबाट घुमेर जानुपर्ने हुन्छ मेन रोडबाटै। अन्त म त हाम्रो नेपालतिरको जस्तो सम्झेर यताबाट चाहिँ सर्टकटको बाटो चाहिँ आउन सकिन्छ भन्ने सोचेँ, हुँदै हुन्न कि, यसमा त नहुने रहेछ। यो सबै एउटै अपार्टमेन्टभित्र रहेछ। अनि यहाँनिर चाहिँ म त्यही मेन रोडबाट भित्र छिरेको। अनि यो त फेरि कहाँ, यहाँबाट त नहुने रहेछ नि त, एउटा सब भित्र घरमा जानुको लागि मात्रै रहेछ है। यतातिर यस्तै छ अनि उतातिर यस्तै। म त यहाँबाट गल्लीभित्र छिर्ने उतापट्टिको बाटोमा मेन रोडमा जान्छ भन्ने सोचिरहेको थिएँ, तर यो त होइन रहेछ। अनि म यही गेटबाट छिरेको, अनि फेरि अब म यहीँ यतैबाट फर्किनु पर्ने भइसकेको छ है। ल रोड त क्या सफा छ यार। मेन रोडमै आइसकेँ। अनि यही मेन रोडबाटै मैले यही मेन रोडबाट नै उता जानुपर्ने हुन्छ। उताको मेन रोड गएर अनि त्यहाँबाट चाहिँ यता मेरो रुमतिर जानुपर्ने हुन्छ। म त हाम्रो नेपालको जस्तो गल्ली गल्लीमा छिरेर चाहिँ सर्टकटको बाटो जान सकिन्छ होला भने कहाँबाट हुनु यार साथीहरू, हुँदै नहुने रहेछ त। अनि त्यो त कस्तो साइको जस्तो भयो क्या आज है। यताको गाडीहरू त सडेर बसिएको छ यार, सडेको छ सबै। त्यही हाम्रो कम्पनीकै छेउमा आइसकेँ। म यतैबाट जान्छु, यहाँबाट भित्र छिर्ने बाटै छैन रहेछ यताबाट, अनि यतैबाट जानु पर्ला। आज त माथितिर गएको अनि त्यहीँबाट आउने बेला त बाटै थिएन। ल साथीहरू, म चाहिँ हाम्रो रुम जाने गल्लीभित्र छिरिसकेँ। अनि मेरो ब्याकग्राउन्डमा यस्तो हेर्न सक्नुहुन्छ, पुरै रुखहरू छ होइन। अनि यतातिर चाहिँ खासै त्यस्तो रुख त छैन, तर पहिले माथिको रुमभन्दा चाहिँ यताको रुम चाहिँ नजिकै पनि छ, नजिक। अनि अर्को कुरा चाहिँ माथिको रुमभन्दा नि यो रुम चाहिँ एकदम स्मार्ट पनि छ है। अनि त्यही हो साथीहरू, अब परदेशमा अब एउटा पुरुष मान्छे होस् या स्त्री मान्छे होस्, घर छोडिसकेपछि सुत्नलाई एउटा गतिलो खात त मिल्दैन, अरू कुरा के गर्नु होइन। ठिकै छ, कुनै दिन आफ्नै देश फर्किन्छ अनि आफ्नै परिवारहरूसँग बसिन्छ, अनि गजबले त्यो पलहरू पनि आउनेछ है साथीहरू। तपाईँ जो सात समुद्र पारी हुनुहुने साथीहरू प्लेन चढेर परदेश जानुभएको थियो, तर हामी ट्रेन चढेर परदेश आएका हौँ। यस्तै छ जिन्दगी, सबैको उस्तै हो। साथीहरू म चाहिँ यहाँ रुममा आइपुगेँ। अनि मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी यो सबैजनाको चाहिँ कपडाहरू हामीले यहाँ सुकुटी बनाएर राखिसकेको अवस्था।
अर्को ठाउँमा राख्ने चाहिँ हुकहरू छैन होइन, त्यही भएर यसमै राखिसकेका छौँ। अनि अरू दाईहरू चाहिँ यता सुत्नुहुन्छ। यो चाहिँ हाम्रो बाथरुम भइहाल्यो। अनि म चाहिँ यहाँ बाहिर नै सुत्छु। अनि यतातिर सिसाको ढोकाहरू छ, अनि यतातिर चाहिँ भेन्टिलेसन छैन, अनि आनन्द खालको चाहिँ छ। तर बिहान अलिकति उज्यालो हुने बित्तिकै निद्रा लाग्दैन, किनकि अब सबै उज्यालो हुन्छ। अब सो त्यसले गर्दा म यहाँ बाहिर सुत्छु। अनि एउटा हिसाबले चाहिँ हाम्रो यो ऊ चाहिँ कोठा रुम, अनि यो साफ गर्नको लागि चाहिँ हामीले रोटेसन गरिसकेका छौँ। दुई दुईजनाको टोलीले चाहिँ हिजो हाम्रो पालो थियो सेत दाईसँग म, अनि हिजो हामीले साफ गऱ्यौँ। आज कसको पालो साफ गरिसक्नु भएको रहेछ, क्लियर छ। जसले साफ गर्दैन उसले 500 रुपियाँ चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ। अनि त्यसले फेरि हामी तरकारी किनेर मासु किनेर खाने भन्ने चाहिँ हाम्रो एउटा रुल्स बनाइसकेका छौँ। कस्तो लाग्यो हाम्रो रुल्स तपाईँहरूलाई है? ल, गर्मी एकदम उद्दुम छ है साथीहरू। यही हो हामी सुत्ने कोठा। अनि यहाँनिर चाहिँ यो फ्यानले यस्तो हावा दिइरहेछ, एकदम गजब छ यो फ्यान चाहिँ है। ल, अनि भित्र त कुलर लगाइरहनु भएको छ, माथि फ्यान पनि छ है। ल, गर्मी यस्तो उदुम छ। अनि हामीले चाहिँ उता घरमा के अरे कम्पनीमा चाहिँ फ्रिजमा पानी हालेर त्यो चिसो पानी खान्छौँ। म पानी खान्छु है त। ल साथीहरू, म चाहिँ बाहिर निस्किसकेँ। म चाहिँ मुराबागलसम्म जानुपर्ने छ, सो त्यसको लागि जाँदैछु।
सेल्फी मारने का शुरू हो गया क्या?
हाँ, मैं ब्लॉगिंग कर रहा हूँ।
हाँ।
ओके, अब म चाहिँ ऱ्यापिडोमा जाँदैछु। अब मोराबागल जाने हो। वाउ। ओके साथीहरू, म चाहिँ लोकेसनमा आइसकेँ। म चाहिँ अब यहाँबाट फेरि केही समय फर्किन्छु है त, यहीँ हो जाने। ल साथीहरू, म चाहिँ यहाँ मेरो काम सकेर बाहिर आइसकेको छु। मैले ऱ्यापिडो बुक गरिसकेको छु। अहिले कतिखेर आउँछ अनि त्यसपछि जाने हो यहाँबाट है। अब चाहिँ मसँग 1 घन्टाको टाइम मात्रै छ। म चाहिँ लगभग कति 6-7 मिनटमा पुग्छु होला। आइसक्यो, म चाहिँ अब यसमा चल्ने हो। चलो भैया चलो, कोड नम्बर 0165। ल, अब हामी यहाँ कन्फर्म गर्दैछौँ अनि त्यसपछि जाने हो। ओके, हामी यतैबाट जान्छौँ।
वीडियो बना रहे हो?
हाँ, मैं वीडियो बना रहा हूँ। छोटे ब्लॉगर हूँ, छोटे ब्लॉगर। इधर नहीं है शायद, लोकेशन इधर है। इधर नहीं, जो उस कोच ब्रिज है ना, उसका रास्ता चलने वाला है। ल, अब चाहिँ उल्टोबाट आउनु भएछ। अब यताबाट चाहिँ सुइकिने हो। यस्तो बबाल एन्ड खतरा छ। है। वाउ, बहुत स्पीड में हम स्पीड में जा रहा। अच्छा, आनन्द लागिरहेछ यार, गजब छ। साथीहरू, यो के हो यार, बङ्गला हो कि सङ्गला हो? आम्बो। ल, हामी चाहिँ ऱ्यापिडोमा सरारारारा गर्दैछौँ। अब केही समयपछि चाहिँ म रुममा पुग्छु। अनि त्यहाँ रुममा एकजना साथीले चाहिँ सामान मार्क गर्नुभएको छ। म रुमबाट आएर चाहिँ कम्पनीमा दिनुपर्ने हो है। ल, यतैबाट गएर हामी चाहिँ कोचवेको पुल हुँदै जानेछौँ। सिधै सिधै जाने हो होइन, यतैबाट। ल, के गरेको छ, के गरेको छ?
अहिले त यो पानी बढेर यस्तो भइसकेको छ, अहिले पछि बर्खा टाइममा त झन् यो पुरै भरिन्छ अरे यो पुल पनि, अनि माथिको पुल अनि यताको पुलबाट चाहिँ मात्रै हामीले यात्रा गर्न सक्छौँ भनेर भन्नुभएको छ यताको बासिन्दाहरूले। यो अहिले चाहिँ पुरै भरिसकेको छ। अनि यहाँको चाहिँ यो अस्तितिर यहाँ फलामको ग्रिलहरू थियो होइन, अनि त्यो फलामको ग्रिलहरू सबै उठाइसकेर त्यहाँ चाहिँ एउटा बाँसको मात्रै अहिले कृत्रिमको लागि राख्नु भएको रहेछ। अनि यो सब पानीले डुबाउँछ अरे क्या, अनि त्यसले गर्दा है। अस्ति हामी जाने त्यही ठाउँमा हो होइन। ल हामी सरर गर्दैछौँ। यस्तै छ जिन्दगानी, कहिले कहाँ कहिले कहाँ, कहिले कता कहिले कता हुन्छ नै। यो हावा पनि के साह्रो चलेको यार। यही हो हाम्रो कम्पनी। ल म चाहिँ रुमतिर जान्छु होला, थोरै मसँग टाइम पनि छ, अनि यसो भिडियो सिडियो एडिट गर्नु पर्ला, अनि म रुमतिर जान्छु। ओके, यस पर रोक दो। अच्छा जी, thank you so much. ल साथीहरू, हामी चाहिँ यहाँ लोकेसनमा आइपुग्यौँ। म चाहिँ यहाँबाट भित्र छिर्नुपर्छ यताबाट। अनि यता चाहिँ हाम्रो सर हुनुहुन्छ। आपका नाम?
विपेश।
विपेश। अच्छा, ओके, बहुत बहुत शुक्रिया आपके जो मुझे मेरा लोकेशन पर भिजाने के आपका बहुत बहुत शुक्रिया।
लाइक करो, शेयर करो, फॉलो करो।
ओके, Thank you, bye bye. ल साथीहरू, म चाहिँ अब यहाँबाट जान्छु अनि म रुममा जानुपर्ने हुन्छ। रुममा चाहिँ त्यो एकजना साथीले ऊ चाहिँ सामान ल्याइदिने भन्नुभएको छ, त्यही क्यान्सर पाइप। अब यताको मान्छेको बानी सबभन्दा मन नपरेको चाहिँ यो जेब्रा क्रसिङमा पुरै यस्तो स्पिडले चलाइदिरहेको हुन्छ क्या, त्यही मन पर्दैन मलाई यतातिरको। अहिले जेब्रा क्रसिङमा आइसकेपछि त अलिकति स्लो मोसनमा ल्याउनु पर्छ त यार, त्यो छँदै छैन क्या यतातिर, यस्तो स्पिडमा क्या गाह्रो छ। अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ अरे भने यतातिर त्यसरी एक्सिडेन्ट भयो भने अब ताप खोजिदिन्छ अरे, अनि यताको पुलिसले पनि खासै वास्ता गर्दैन भन्छ क्या। अनि त्यो वास्ता नगरिसकेपछि हामी परदेशी मान्छेलाई, हामी प्रवासी मान्छेलाई अब कसले न्याय दिन्छ? यताको पुलिस प्रायः जसो एकदम हेल्सिक्राइङ गर्छ अरे क्या है। ल यहाँ गाडी घुमाइरहनु भएको रहेछ। अब म चाहिँ रुममा जान्छु, रुममा गएर भेटौँला है त। अनि अहिले पछि मलाई ल्याउने राइडर जो ऱ्यापिडोको चालक, उहाँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभयो। एकदम म thank you very much भन्न चाहन्छु, thank you so much. साथीहरू, म चाहिँ रुममा आइपुगेँ। आजको लागि भ्लग यति नै हो है। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। आज यही हो, यताउता यताउता गर्दा गर्दै दिनहरू बित्यो है। ल ओके, नेक्स्ट भ्लगमा भेट्ने बाचा सहित आजलाई बिदा चाहन्छु। बाई।